अब पालो आजको विचारको। आजको बिचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, सुरक्षित घर पुनर्निर्माणमा तिब्रता दिन के गर्नुपर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
लाभग्राहीहरूले जुन लाभ लिन सक्छन् तिनीहरूलाई चाहिँ लाभ लिन सक्ने अवस्था सिर्जना गर्नुपर्छ। यसो गर्न सकिएमा भूकम्पबाट पीडित भएका मान्छेहरू जुन वास्तविक पीडितहरू छन् ती पीडितहरूले चाहिँ जुन सरकारले एउटा योजना लिएर आएको छ र पुनर्निर्माण प्राधिकरण निर्माण गरेर पुनर्निर्माण प्राधिकरण मार्फत सबै पीडित मान्छेहरूलाई त्यो सेवा उपलब्ध गराउने जुन एउटा लक्ष्य सरकारले राखेको छ, त्यो लक्ष्य प्राप्तिको निमित्त सरकारी तर्फबाट, स्थानीय तर्फबाट अनि त्यसपछि स्वयं यो पीडित पक्षहरू पनि चनाखो भएर अगाडि बढेको खण्डमा मात्रै समयमा त्यो उनीहरूलाई उपलब्ध गराइदिएको सेवा लिन सक्ने अवस्था छ। त्यसैले सम्बन्धित सबै पक्ष यसमा चाहिँ लागि परेको खण्डमा मात्रै समयमा लाभ लिन सक्ने देखिन्छ।
निर्माण सामग्री पनि सहज उपलब्ध हुनु पर्यो। अब जस्तै ढुङ्गा बल्ला गिटीकै समस्या छ। अब त्यसपछि गएर महँगी चरम बढेको छ होइन, त्यो कारणले गर्दाखेरि पनि भयो। मान्छेसँग पैसा पनि हुँदैन। अब सरकारले जे दिने भनेको पैसा पनि समयमा दिँदैन। यो आदि कारणले गर्दाखेरि समयमा चाहिँ पुरा हुन नसकेको हो। यो चाहिँ सबै पक्षले यसलाई ध्यान दिनु पर्यो र घरबार विहीन भएकोहरूलाई, अहिले पुनर्निर्माण गर्न नसकिरहेकोहरूलाई कसरी चाहिँ सहज र सजिलो हुन्छ उनीहरूको निर्माणलाई प्रभावकारी र छिटोभन्दा छिटो भन्न सबै पक्षले सहयोग गर्नु पर्यो।
समयमै सम्पन्न हुनलाई चाहिँ त्यही हो, अब कोहीसित अब पैसा पनि कमै होला होइन। अब त्यो अब सरकारले दिने भनेको 3 लाखले नपुगेको हिसाबले पनि घर बनाएर कसैले अधुरो पनि छोडिराखेका छन्, थोरै पनि छ। अब अलिकति डिबिसी मात्रै हालेर छोड्ने पनि धेरै छन् त्यसमा। त्यो किनभने हामीसित पैसा छैन, साहुले ऋण पनि पत्याउँदैन। अब ऋण माग्ने ठाउँ पनि हामीलाई अब यस्तै उ भइरहेछ भनेर त्यही कारणले पनि अलिक कम भएको होला।
राज्यले अनुदान दिने कुराहरूको पनि ले गर्दाखेरि धेरै मान्छेहरू अलमलमा छन् र त्यो अनुदान पनि सहज ढङ्गले प्राप्त गर्ने अवस्था छैन। अलिक कठिनाइ ढङ्गबाट चाहिँ भएको कारणले गर्दा पनि त्यो घर बनाउनलाई चाहिँ ढिलाइ भइरहेको छ। पैसाको भन्दा पनि सामग्री उपलब्ध गराउन सक्ने त्यसको व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ र अहिले राज्यले त्यो कुरातिर चाहिँ ध्यान दिएको छैन। जस्तो चाहिँ घर बनाउनको लागि आवश्यक वस्तुहरू सहजै रूपमा पाउन सक्ने अवस्थाहरू छैन र त्यसको पनि मूल्य वृद्धिको कारणले त्यसलाई अझै बढी कठिनाइ बनाइरहेको हुनाले यी सबमा चाहिँ राज्यको नियन्त्रण हुनुपर्छ र राज्यले त्यो खालको सहज व्यवस्थापन गर्दा मात्रै घर छिटो बन्न सक्छ र अनुदानलाई पनि एकदम सहज। र कतिपय त घर बनिसकेका छन् तर पनि अनुदान नपाइरहेको अवस्था छ। घर बनिसकेपछि यो ऊ त्यो भन्नु छैन, किन भन्दा मान्छेले छाप्रो चाहिएको छ, छाप्रो बनिसकेपछि उसलाई अनुदान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब इँटा अहिले इँटा नलागिकन घर नबन्ने, बनाउन नमिल्ने कुरा आयो सरकारकै कुरोबाट नि होइन। र महँगी एकदम रड सिमेन्टको भाउहरू वृद्धि हुनु र ढुङ्गा गिटी बल्ल समय नपाउनु र चाहिँ नि सरकारले अब आर्थिक पनि कम दिएको कारणबाट 3 लाख रुपियाँले घर बन्दैन, उनीहरूसित अर्को आर्थिक छैन, 1 रुपियाँ जग्गा छ मान्छेको, त्यो जग्गा बेचेर घर बनाएर सम्भव हुँदैन, त्यो कारणले चाहिँ ढिला भइरहेको। र चाहिँ नि सरकारले पाउने निर्माण सामग्री सुलभ रूपमा उपलब्ध गराउनु पर्यो।
अभावको लागिले अब त्यो फाँटको माझमा चाहिँ हाम्रो जग्गा छ, त्यहाँ चाहिँ अब केही जग्गा खाली भएपछि लगेर चाहिँ हामीले घरहरू बनाउने तर्फमा बनाएका छौँ। त्यसको एउटा छाप्रो भूकम्प पीडितलाई चाहिँ एउटा सरकारले किनभने एकदम राहत दिउन् र हाम्रो राहत नपाउनेहरूले पनि पाउन् भन्ने मेरो धारणा त्यही नै हो सर।